दर्शकबिन नमस्कार। आज हामी तपाईहरुलाई विश्व प्रसिद्ध मन्दिर दोलखा भीमसेनको उत्पत्ति कसरी भयो, दोलखा भीमसेनलाई पसिना आउँदा देशमा के कस्ता घटना घटेका छन्, दोलखा भीमसेनलाई पसिना आउँदा साँच्चीकै देशमा संकट आइपर्छ त, यसैको बारेमा चर्चा गर्नेछौँ। दर्शकबिन, तपाई हाम्रो भिडियो कुन ठाउँ र कुन देशदेखि हेर्दै हुनुहुन्छ कृपया कमेन्टमा अवश्य बताउनुहोला। साथै यस्तै रोचक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि थिच्नुहोस्, किनकि हामीले यस्तै भिडियो अपलोड गर्दा सर्वप्रथम तपाईहरु सामु प्राप्त होस्। दर्शकबिन, जब यो ठाउँ इन्डिया र तिब्बतको व्यापारिक नाका थियो तब नै घटेको एउटा घटनापछि भीमेश्वर मन्दिरको स्थापना भएको किंवदन्ती रहेको छ। एकपटक चार पाँचजना भरियाहरू सामान बोकेर त्यहाँ आई विश्राम गर्दछन् र त्यही बास बस्ने निर्णय गर्दछन्। खाना बनाउनको लागि तिनीहरूले दुईवटा ढुङ्गा खोज्दछन् र एउटा त्यही भएको त्रिकोण आकारको ढुङ्गा राखी चुलो बनाउँछन्। जब ती भरियाले चामल बसाल्छन्, चामल त्रिकोण आकार भएको ढुङ्गापट्टि चामल नै रहन्छ, अर्को दुईवटा ढुङ्गापट्टि भात पाकिसकेको थियो। त्यसपछि त्यो भरियालाई रिस उठेर त्रिकोण आकारको ढुङ्गामा रिसले हिर्काउँछन्। ढुङ्गा फुट्यो र फुटेको ठाउँबाट दुध बग्न थाल्यो। भरियाले आफ्नो मूर्खता महसुस गरे र उक्त ढुङ्गालाई भगवान भीमेश्वरको रूपमा स्थापना गरे। त्यसपछि मानिसहरूले उक्त प्रतिमालाई भगवान भीमेश्वरको रूपमा पूजा गर्न थाले। दर्शकबिन, जब देशले कठिनाईको सामना गर्दछ तब मूर्तिको प्रतिमामा पसिना आउने गर्दछ भनेर यहाँका स्थानीयहरू बताउँछन्। दोलखामा मानिसहरूले धेरै कुरा सुनाउँछन्, जसमध्ये 1990 सालको भूकम्प, त्यसपछिका धेरै घटनाहरू जस्तै 2007 साल, 2017 सालको राजनीतिक परिवर्तन, 2058 सालको दरबार हत्याकाण्ड, 2062-63 सालको जनआन्दोलन र 2076 सालको कोभिड महामारीको समयतिर पनि दोलखा भीमसेनलाई पसिना आएको र दोलखा भीमसेनले देशमा अनिष्ट हुँदैछ भनेर संकेत दिएको भन्ने गर्दछन्। दर्शकबिन, तपाईहरू दोलखा भीमसेनको बारेमा अझ धेरै बुझ्न चाहनुहुन्छ भने नेक्स्ट पार्ट चाहियो भनेर कमेन्ट गर्नुहोला। आजको लागि यति नै। अर्को एपिसोडमा योभन्दा अझ रोचक तथ्य लिएर आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्कार।